कस्तो देख्यो मलाई कपाल काटेर?
जोत्को।
जोत्को भन्दा यार भाइले यस्तो ह्यान्डसम देखिरहेछ, भाइले जोत्को लगाइदियो यार। यतैतिर रे त नजिकै।
कपाल काटेर दाइ त के लास्ट ह्यान्ची।
भाइले नराम्रो देख्यो भन्छ क्या।
नयाँ लुक कस्तो दाइ, बवाल छ त।
प्रदीप मेरो भाइ हो क्या, बेस्ट भाइ यार।
किन दाइ कस्तो दामी देखिरहेको छ त?
त्यो त मेरो हो, सायद दाइहरू सबै त नि। सबैभन्दा नजिक रुम त दाइको छ।
मलाई चाहिँ फिल हुन्छ भाइले चाहिँ होइन मलाई मात्र गाह्रो होइन, केटाहरूलाई नि गाह्रो हुनुपर्छ कहिलेकाहीँ भन्ने खालको छ भाइ। त्यो ठिकै हो त्यो सोच पनि।
गलत हुनुभयो यसमा चाहिँ।
ल गाइजहरू, मैले चाहिँ देखाएको यो है गाइजहरू, यस्तो काटिदिनु न भनेर ट्याक्क लगाएर मिलाएर काटिदिनु न भनेको थियो। अनि मेरो हालत चाहिँ यस्तो छ, मिल्यो कतिको मिलाएको छ अलिअलि। हेलो एन्ड नमस्ते, welcome back to my another vlog गाइजहरू। सोल चाहिँ ओभर पानी पानी भएको छ है, पानी परेर ओभर परेरै होला जस्तो छ। ओभर ठुलो पानी पऱ्यो, के भएर यत्रो ठुलो त कहिले पानी नपर्नु पर्ने, तर के गर्नु यसपालि चाहिँ डेन्जर ठुलो पानी पऱ्यो। हिजो बेलुकैदेखि परिरहेको थियो पानी चाहिँ नन परिरहेछ। अनि हिजो 7 बजीदेखि पानी पर्न थाल्यो। हिजो म सपिङ त्यो घरको लागि ग्रोसरी सपिङ गर्नु गएदेखि पानी पऱ्यो, नन परिरहेछ। अनि म चाहिँ एका बिहान उठेर निस्किँदैछु, किनकि बेलुका सुत्ने बानी छैन नि त। बेलुका सुत्ने बानी नभएपछि एकछिन सुतेको थियो, टाउको दुखेर बिउजिरहेको रहेछ म त। त्यही हो गाइज, अब दिउँसो सुत्ने बानी भए बेलुका सुत्दामा बिरामी भइन्छ। अब यसो एकछिन फ्रेस हुनलाई मात्र निस्केको म। पानी परिरहेको छ गाइजहरू, यसो डुल्दै जाऊँ। यस्तो यस्तो छ हालत गाइजहरू। पानी चाहिँ बड ठुलो पानी परेर होइन गाइजहरू, खोला कत्रो बढाएको छ हेर्नु है, कत्रो खोला बढेर। अनि सिटी एरियाबाट नि यत्रो आइरहेको छ यो ड्रेनबाट, त्यो साइडको रोडको साइडको त्यो ड्रेनेजबाट यत्रो पानी बगेर यहाँ खोलामा ढ्याक्क मिसिरहेको छ। यहाँ चाहिँ अनि सबैभन्दा अचम्म कुरा चाहिँ मलाई के लाग्छ भनेदेखि होइन, अब मान्छेसँग अब यो सोल के अरे सिटीभरिमा त अब ल्यान्डहरू प्रायः हुँदैन नि त, त्यही भएर मान्छेहरूले यता यता पनि रोप्छ क्या। त्यो के अरे नगरपालिकाबाट के यिनीहरूको केहीबाट त्यो लिएर आउँछ जस्तो, पर्मिसन लिन्छ जस्तो छ। अनि त्यसपछि आफ्नो हुन्छ क्या यहाँ, आफ्नो सासानो बारी क्या, यहाँ आफ्नो छोराछोरीहरूलाई यसरी रोप्नु यताउता सिकाइरहेको हुन्छ क्या यहाँ। अनि उनीहरूले रोपेको के के रोपिरहेको छ, खुर्सानी रोपिरहेको रहेछ, भ्यान्टा, अनि ऊ त्यहाँ टमाटर। यो चाहिँ खास गरी आफ्नो बच्चाहरूलाई प्रायः चाहिँ बच्चा बुच्चीलाई लिएर आउँछ अनि यसरी रोप्नु सिकाउँछ क्या प्रायः चाहिँ। त्यसको इन्टेन्सन चाहिँ त्यही बच्चाहरूलाई कसरी फलाउने यस्तो त्यस्तो टाइपको छ क्या यहाँ चाहिँ। यस आफ्नो बच्चा बुच्चीहरूले नि थाहा पाओस् कसरी फल्छ भनेर। त्यही भएर धेरै पनि हुँदैन क्या, एक एक टुक्रा, यी त्यत्रो सासानो टुक्रा मात्र हुन्छ क्या यिनीहरूको। हेर्नु है यो उयो नम्बर हुन्छ यहाँ, अनि सासानो टुक्राहरू मात्र त्यो गरेर हुन्छ क्या, सासानो टुक्रामा चाहिँ रोपिरहेको हुन्छ यिनीहरूले। सबै यहाँ यसरी ऊ त्यो नम्बर लिन्छ होइन, त्यत्रो यति यति एरिया मात्र क्या, धेरै धेरै चाहिँ पाउँदैन। जस यो छुट्टा छुट्टै ओनरहरूको हो यो चाहिँ, अब यहीँको बासिन्दाले रोपेकोहरू यिनीहरू चाहिँ जस दामी पाराले हो नि त। अब यिनीहरूको अब सहरभित्र त अब हुँदैन नि त ल्यान्ड, त्यस्तो खाली ठाउँहरू हुँदैन यस्तो रोप्ने ठाउँको लागि। अनि यो चाहिँ गभर्मेन्ट प्लेस हो होइन, गभर्मेन्टको हो यो। अनि यो चाहिँ ठ्याक्क लिइवरी टक्क रोपिरहेको हुन्छ क्या यिनीहरूले। यो चाहिँ आफ्नो बच्चा बुच्चीलाई यसरी रोप, अब यहाँ त फल कति नै फल्छ र होइन, तर यो चाहिँ एउटा एजुकेसनको लागि, बालबच्चाको लागि यस्तो यसरी सिकाइरहेको हुन्छ यिनीहरूको चाहिँ। आफ्नो सिटीमै भए पनि सिटीको बच्चा बुच्चीहरूलाई चाहिँ कसरी रोप्ने भनेर यसो आमा बाउले यसरी लिएर आउँछ यहाँ। यसरी आएर अलिअलि रोप्छ। के हो यो? यो त के हो, दाल हो कि के हो? गोलभेडा फलाएर आएर छ टन्नै। यसरी चाहिँ लिजमा लिएर यो गभर्मेन्टको ट्याक्क लगाएर रोप्छ। यो चाहिँ नयाँ कुरा है यहाँ चाहिँ यिनीहरूले। मैले पनि फर्स्ट फर्स्टमा आउँदा त क्या झुकिरहेको थियो, यो सासानो के गरे होला जस्तो लाग्थ्यो क्या यो। यो गभर्मेन्टले त रोपे होइन। अनि यसो पछि पछि बुझ्दै जाँदा त्यो मान्छेहरू आएर आफै रोपिरहेको देख्छु। अनि त्यो यसो राम्ररी बुझ्दामा चाहिँ ए उनीहरूले चाहिँ यो लिजमा लिएर अनि ट्याक्क ल्याएर रोप्दो रहेछ क्या। यो अब यो 2-4 महिना मात्र हो, त्यसपछि जाडो भएपछि यो त केही फल्दैन यो ठाउँमा। ट्याक्क लगाएर यो सागहरू रोप्नेलाई चाहिँ फाइदा ठिक छ नि होइन यो, किनकि अब यो फलाएर टन्नै त हुने होइन, तर एउटा एजुकेसनको लागि आफ्नो बालबच्चालाई टक्क ल्यायो, अलिअलि रोपायो, रोप्यो। अनि त्यसपछि सधैँ गोडमेल गर्न आइरहेको हुन्छ बिदा बिदामा प्रायः यिनीहरू। अनि फलेपछि बच्चाहरूलाई चाहिँ एउटा एजुकेसन त होइन, यसबाट फलाएर के नै हुन्छ र, कति नै हुन्छ र, यी त्यत्रो टुक्रा त हुन्छ। यो एउटा एउटा टुक्रा, यति एउटा टुक्रा एउटाको हो क्या, यो नम्बर लेखेको हुन्छ नि, यो नम्बर लेखेको एउटा टुक्रा एउटाको, एउटा फ्यामिलीको हुन्छ। यसरी गर्दै गर्छन् यिनीहरूले। अर्काको बारीहरू सफु फलाएछ यिनीहरूले। यो चाहिँ चाँडै सासानोमै टिप्नुपर्ने यो सुपहरू, तर यिनीहरूले त्यो खानुको लागि रोपे नि होइन जस्तो लाग्छ। ओए गोलभेडा त डेन्जर पकाएछ यार यसले, डेन्जर ल झुप्प झुप्प फलिरहेको छ त्यसको त। बा अब यिनीहरू विकेन्डमा आएर टिप्छ होला। अरूभन्दा मलाई लोभ चाहिँ यो साग र गोलभेडाको चाहिँ लाग्यो क्या। अब टिप्नु पाइँदैन, अब उनीहरूले दुःख गरेर रोपेको, नभए त यो ट्याक्क ट्याक्क टिपेर जाने भए त फ्रेस फ्रेस अर्ग्यानिक हुन्छ नि त, विषादी नि हुन्न। तर प्रायः त्यति धेरै युज गर्दैन कोरियामा विषादीहरू, युज त गर्छ तर त्यो नखानु मिल्ने खालको चाहिँ अलिक प्रायः युज गर्दैन, तर युज चाहिँ गर्छ। मनी एग्रिकल्चरमा गर्न विषादीहरू चाहिँ, विषादी भन्नाले केमिकलहरू लास्टै युज भइरहेको हुन्छ क्या, त्यो झार मार्नुको लागि के के गर्नुको लागि केमिकलहरू त लास्टै युज गर्छ, गर्नु त युज गर्दैन भने। तर यहाँ चाहिँ अर्ग्यानिकले रोपिरह होला, किनकि यो एजुकेसन पर्पजको लागि मात्र हो प्रायः। रोज गार्डन गाइजहरू, रोजै रोज। यो चाहिँ गभर्मेन्टले रोपेको होला जस्तो लाग्छ यो फुलहरू चाहिँ, किनकि मान्छेले यो फुल रोपेर त कामै छैन। त्यो सेक्सन चाहिँ यस्तो चाहिँ हामीले पनि लिनु मिल्छ कि मिल्दैन बुझ्नुपर्ने छ। मिल्यो भने चाहिँ यसो टाइम पास हुन्छ नि, विकेन्डमा आएर यसो गोडमेल गरेर जस्तो रोपे जस्तो फलाएर खानु चाहिँ। म चाहिँ गाइजहरू गार्डनमा छिरिसक्यो, रोज गार्डनमा। यहाँ खोला छेउको रोज गार्डनै हो, फुलै रोजै रोज रोप्छ यो ठाउँ। यो ठाउँमा चाहिँ प्रायः रोजै हुन्छ। गाइजहरू मेरो कपाल चाहिँ कसले देखिसकेन, कपाल पनि काट्नुपर्ने छ। भरे दिउँसोतिर उठेर चाहिँ कपाल काट्नु पनि जानु पऱ्यो, किनकि जसले देख्यो भने काट काट के राखेको के राखेको भन्छ होइन गाइजहरू। म चाहिँ खतरा पालिदिउँ भने मैले अरूभन्दा केयरै गर्नु सक्दैन रहेछ, कपाल पाल्यो जिङ्ग्रिङ्ग हुन्छ। अहिले पनि हेर्नु न है, मुखसुख धोएँ हिँड्यो, कपाल पनि कोरेको छैन, यस्तो हालतमा हिँडिरहेको छु। यो मेरो लागि होइन रहेछ, कपाल चाहिँ हल्का छोटो छोटो पार्नु पऱ्यो। अब यहाँ एकछिन बसौँ भनेको फेरि बस्ने ठाउँमै हुन्न नि त फेरि। अहिले चाहिँ अब सबै पानीले भिजेर पुरै हैरान छ। आइस धेरै बेर बसियो गाइजहरू, पऱ्यो टाउ चिसो रुगै लाग्ला जस्तो भयो। बाहिर त लास्ट चिसो छ गाइज, के गर्नु। ल गाइजहरू अब चाहिँ रुमतिर फर्किनु पर्ला एकछिन, अब धेरै बेर रेस्ट गरियो, चिसो नै लाग्ला जस्तो भयो, रुगै लाग्ला जस्तो भइसक्यो। अब घरतिर जानु पऱ्यो, अनि एकछिन रेस्ट गरेर दिउँसोतिर कुरा गरौँ है गाइजहरू। खोला चाहिँ बढेर बढ्दैछ अझै, पानी अझै यस्तो ठुलो पानी यो वर्ष फर्स्ट होला, यति धेरै लामोसम्म पऱ्यो। हिजो 7 बजीदेखि अहिले बिहान 7 बजी झन्डै 12 घन्टै पर्नु आँट्यो। ल गाइजहरू आजलाई अहिलेलाई चाहिँ यति गरौँ, भरे बेलुकातिर कुरा गरौँ अथवा म रुम पुगेपछि कुरा गरौँ। रुममा गएर अब खाजासाजा खानुपर्ने छ, अनि त्यसपछि अरू कुरा अरू पुगेर गरौँ। मेरो मनी प्लान्ट चाहिँ it's growing है, it's showing some progress है गाइजहरू। मैले हल्का क्याल्सियमको लागि अन्डाको खोल पनि राखिदिन्छु, तर अलिक धुलो पारेर राख्नुपर्छ अन्डाको खोल चाहिँ। यो चाहिँ अलिकति मोटो मोटो भयो, यो लास्टै टाइम लाग्छ यो। गाइजहरू अब चाहिँ निस्कियो कपाल काट्नुको लागि। गाइजहरू कपाल मेरो यो कसैले देखिसकेन होइन, अनि काटिदिनु पऱ्यो। अझ हल्का फ्रेस फ्रेस लुक हुनु पऱ्यो होइन। ट्याक्कलाई यहाँ अगाडि मेरो बार्बर सप छ। अब कोरियनहरूले अब काट्न त त्यो खासै राम्रो काट्दैन, त्यही पनि यसो काटिदिनु चाहिँ पऱ्यो, बेसी लामो भयो। पाल्नु खोजेको मैले खास गरी खाइ हत्तेरिका। सजाङदेव के यो कुकुरले मलाई देखिसक्दैन यार, रन्नोती जहिले भुकिहाल्छ, देखिसक्दैन। यो हाम्रो घर छेउकैको साउको कुकुर हो कि, देखिसक्दैन मलाई। यहाँ त बन्द रहेछ, मैले कपाल काट्ने ठाउँ त अस्ति त यहाँ खुल्लै थियो, यो त बन्द रहेछ त। हो कपाल काट्ने ठाउँै बन्द रहेछ गाइजहरू यो ठाउँमा। अस्ति काट्ने ठाउँ त बन्द रहेछ, अब नयाँ ठाउँ जानुपर्ने भयो। यो त बिजोग भइहाल्यो नि हौ, अस्ति ठिकै काट्दै थियो आएको, कुकुरको कपाल काट्ने ठाउँ रहेछ यहाँ चाहिँ। फाइनली कपाल काट्ने ठाउँ चाहिँ मैले भेटिसकेँ। यहाँ ऋषि हो, यहाँ काटिदिन्छ होला। अनि चाहिँ
머리 자르시면
네. 네, 감사합니다. ल गाइजहरू पाइयो। 이렇게 이렇게
옆에 짧게 올려 쳐드리고 뒤에랑.
네. 네, 앞으로 조금 더.
이게 투블럭이 아니죠? 속에 머리 민 게 아니죠? 이렇게.
네. ल गाइजहरू कपाल चाहिँ हानियो, खासै भने जस्तो चाहिँ अलिक नकाट्दैन यहाँको मान्छेहरूले, त्यो पनि केही छैन। ओए ल गाइजहरू, कपाल सपाल चाहिँ चिडिक्क हाने नि त। अब चाहिँ हल्का फ्रेस, अनुहार चाहिँ फ्रेस, तर अलिकति चित्त चाहिँ बुझेन कपाल काटेको। गाइजहरू, म देखाउँछु है कस्तो कपाल काटिदियो भनेको थियो, मेरो कस्तो काटिदियो भनेदेखि अब तपाईँहरूलाई म रियालिटी र यहाँ कोरियामा चाहिँ कपाल कसरी काटिदिन्छ भनेर म तपाईँहरूलाई देखाउँछु है। ल गाइजहरू, मैले चाहिँ देखाएको यो है गाइजहरू, यस्तो काटिदिनु न भनेर ट्याक्क लगाएर मिलाएर काटिदिनु न भनेको थियो। अनि मेरो हालत चाहिँ यस्तो छ, मिल्यो कतिको मिलाएको छ अलिअलि। कोरिया कपालै काट्नु जान्दैन यार। यति काटेको मान्नु छन लिन्छ होइन, लगभग नेपाली 1500। तर खासै गतिलो चाहिँ कोरियामा कपाल काट्दैन। ल गाइजहरू, अब चाहिँ बल खेल्नु हिँड्यो, रुममा आइपुगेर टाकटुक सामानहरू राख्यो अरे। अब चाहिँ बल खेल्नुलाई रेडी भइयो। अब एकछिन त्यहाँ गएर ग्राउन्डमा गएर एकछिन बल हान्ने, अनि त्यसपछि आउने। अब मेरो कपाल देखेर केटाहरू साइको हुन्छ, कहिले छोटो कपाल देखाएको छैन भाइहरूले। सो गाइजहरू, गौरव भाइले मेरो कपालको बारेमा के भन्छ अब सुनौँ। के छ यार मेरो भाइ, के छ यार मेरो भाइ, कस्तो कस्तो देख्यो मलाई कपाल काटेर?
जतको
जोतको भन्दा यार भाइले यस्तो ह्यान्डसम देखिरहेछ, भाइले जोतको लगाइदियो यार।
सानो देखिरहेछ।
सानो कस्तो सानो हौ?
एज क्या
सानै त हो नि म, अनि तिमीभन्दा 2-4 महिना जेठो त होइन। तर यो भाइहरू लास्ट सानो एजको यार।
सानो एजको तपाईँ चाहिँ 28 वर्ष पुगिसक्यो।
तिमीहरू सानो एजको हो नि त।
28 भन्दा त सानो छ नि।
27लाई 28 हुन्छ भाइ, नबढाउनु मेरो छ्या, नबढाउनु यार छ्या।
फेरि अस्ति भर्खर बर्थडे, अस्ति भर्खर बर्थडे भएर 28 हो।
अस्ति भर्खर बर्थडे भएर 27 भएर त भाइले मलाई 28 पारिदिइसक्यो यार।
28 हो तपाईँ।
छ्या भाइ नबढाउनु हौ, यहाँ मान्छेले के भन्छ मलाई।
भयो नहाल्नै फेरि दाइ।
के छ यार मेरो भाइ, के छ यार, के छ यार मेरो भाइ।
दाइ दर्शन दाइ के हामीले
फेरि केटाहरू चाँडो आयो अरे, केटाहरू लास्ट ढिलो आइदियो, हामी कहाँबाट आइसक्यो है? है भाइ,
दाइ हामी त कत्रो तोप आयो नि दाइ, तपाईँहरू पनि त छिटो भयो क्या दाइ। दाइ
तिम्रो त यतैतिर रहेछ नि नजिकै।
कपाल काटेर दाइ त के लास्ट ह्यान्ची नयाँ लुक, नयाँ लुक कस्तो दाइ, बवाल छ त हौ।
भाइले नराम्रो देख्यो भन्छ क्या।
साथी राम्रो छ त यार।
यस प्रदीप मेरो भाइ हो क्या, बेस्ट भाइ यार।
साथी किन दाइ कस्तो दामी देखिरहेको छ त हौ।
म यो यार जुत्ता लास्ट गनाएको होला यत्तिकै थियो।
कहाँ गना होला नि, सफा गर। छ्या। गाइसहरू, हामी चाहिँ बल खेल्ने ठाउँमा आइसक्यौँ। अब यहाँ
म यहाँ 2 घन्टा बाद आइसकेँ।
आज त खाली छ, आज त पानी परेर मान्छे नि आउँदैन, अब हामी मात्रै खेल्ने। अब यति खेल्ने हो, जर्सी सर्सी किनेको छैन। ल अब चाहिँ सबैजना छुटिसक्यौँ, बाहिर पनि घर गइसक्यो। अनि बजिसक्यो 10:30 है, 10:30 11 बजीसम्म त खेल्नुहुन्छ यहाँ। 11 बजेपछि चाहिँ लाइट साइट सब अफ गरिदिन्छ। त्यो खेल्ने ग्राउन्डमा पनि पब्लिक ग्राउन्ड हो नि त, हामी खेल्ने ठाउँ, त्यहाँनिर बन्द गरिदिन्छ। त्यही भएर सबैजना हामी छुटिसक्यौँ। बहुत दामी रमाइलो भयो आज, मान्छेहरू धेरै आएको थिएन, 2-3वटा टिम मात्रै थियो, त्यो भएर लास्ट खेल्नु पायो। अरू बेला त 9-10वटा टिम हुन्छ, एकचोटि हार्यो भने 1-1.5 घन्टा कुर्नु पर्थ्यो नि त। तर आज चाहिँ चारवटा तिनवटा मात्रै टिम थियो, लास्ट रमाइलो भयो, ओभर दामी पाराले खेलियो। त्यही हो गाइजहरू, आजको दिन यतिको बित्यो, ओभर दामी। आजको दिन चाहिँ ओभर दामी, अलिक मेरो लागि चाहिँ फ्रुटफुलै भयो भनौँ न। बिहान उठेर यताउता गरियो होइन, पानी सानीमा हिँड्यो, यहाँ आएर बल पनि खेलियो। अब चाहिँ म घर जाँदैछु गाइजहरू। आजलाई यति भन्दै see you in the next vlog, take care, stay safe. ल है त गाइजहरू, मेरो कोरियाको दिन यसरी बित्यो है त आजको दिन चाहिँ मेरो। ल ल, बाई बाई, टेक केयर।